घोराही उपमहानगरपालिका–९ खैरास्थित साङ्ग्रिला प्लाई उद्योगमा आगलागी भएको छ। आगलागी नियन्त्रणभन्दा बाहिर आइरहेको छ। दाङ लगायत छिमेकी जिल्लाहरू बाँके र बर्दियाबाट समेत दमकलहरू ल्याइएको छ र पनि अझै आगलागी नियन्त्रणमा हुन सकेको छैन। यति बेला बिहानको 7:30 बजेको छ र आगलागी नियन्त्रणमा आउन सकेको छैन। तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ आगो कसरी बलिरहेको छ। आगलागी नियन्त्रण नहुँदा स्थानीयवासीहरू समेत त्रसित बनेका छन्। बस्तीको नजिक उद्योगको विकास हुँदा समस्या आइपर्न सक्ने उनीहरूले बताएका छन्। सुनौ स्थानीयका कुराहरू।
कति बजी लाग्यो आगो?
थाहा भएन क्या हेर्नुहोस्।
हजुर।
तपाईहरुले पनि बिहान थाहा पाउनुभयो?
मैले हजुरको 2:50मा थाहा पाएर यहाँ उठाउनु र त्यो घरको मुली मान्छे गएर मैले उठाइदिएँ।
ए अँ हजुर, ह
त्यो घर बच्यो नि, घर 81 मैले उठाइदिएँ, त्यति हो। हेर्नुहोस्, म टाइममा उठ्ने मान्छे हो। हाम्रो बाँसको तालिममा म थाकेर उठ्न सकिनँ।
अँ
हेर्नु, छैन तालिम बाँसको, हामी त्यसमा छौँ।
ए, मान्छे सुतिरहेको थियो त्यसमा।
अँ
अनि मलाई उहाँ ढक ढक पाएर ढोका भित्र उहाँ त्यहाँ समात्यो, बाहिर ल्याएँ।
यो के कारणले आग लाग्यो भयो भन्ने थाहा पाउनु भएन?
मैले त्यो त मलाई थाहा भएन।
त्यो थाहै भएन नि।
मलाई थाहा भएन।
हो
म त्यो घरलाई मूल जानकारी दिएँ। अनि उहाँ उठ्नुभयो, अनि यी सामान सब बाहिर आयो।
हो
लडेर नि किन राखेको
भित्र त त्यो उत्पादन भएका सामग्रीहरू त प्रशस्त मात्रामा हुँदा नि अहिलेसम्म नियन्त्रणमा आएन त आगो।
होला, तलतिर बाँच्ने होला।
पुरै जल।
मान्छेले के गर्न सकिन्न होइन।
यो त पूर्ण रूपमा अनियन्त्रित भइसक्यो के यो त अब।
असम्भव भयो। त्यहाँबाट टाइम यसो उठाउँथ्यो हजुरको यो बाँसको तालिम गर्ने भावनाले म थाकेर उठेको 21 थाहा पाउँदाखेरि यहाँ उठाउनु भएको ढोका। अनि म त्यहाँ दौड त्यो घरको मुली मान्छे कमसेकम त्यो घर त बदला भन्ने हिसाबमा।
हो
तपाईँको यसमा डिपोमा लाग्यो आगो, त्यो जो जहाँ रेजिम छ नि, रेजिम नै खतरा
हजुर, कतिको आयो?
हजुर,
हुन्छ क्या, मटेरियल
ए, कुन ठाउँबाट?
तुलसीबाट।
भर्खरै पवनमा आगो।
लाग्छ यो
करालहरू थियो।
कहाँ घर
तर खतरा यस्तो हो
हावा लागेको भए त त्यो फिलिङ्गा आगो।
कसो
यो कम्पनी गाउँघर नजिक राख्ने ठिक रहन्छ कि यो।
अब यो त खतरा भयो नि तपाईँहरूलाई पनि।
भन्ने कुरो प्रमाणित भयो।
तपाईँहरू जस्ता बुद्धिजीवीले कसरी सिनेर गर्नुभयो
हजुर
होइन? तपाईँ उसले चितुवा डाङ्गीले, चितुवा ओलीले कसरी गर्यो, भोला मराले कसरी गर्यो,
तिमीले कसरी गरे, कसरी सम्झौता गरे, त्यो हामीलाई थाहै भएन होइन।
हजुर,
यो यस्तो यस्तो हजुर।
अहिले जस्तो मलमा हामीले विरोध गर्ने थियौँ हेर्नुहोस्,
जसको सार्वजनिक ठाउँमा कहिले पनि कम्पनी खोल्दाखेरि गाउँलेको ल्याउँछ,
अनुमति।
अनुमति भएन,
अनुमति ल्याउँछ होइन।
हो,
दुईवटा नेताले गर्दा मात्रै कम्पनी खराब हुन्छ।
हामीलाई त केही पत्तै भएन क्या हेर्नुहोस्। अहिले जस्तो मैले हामीले विरोध
अब
अहिले
गर्छौँ त।
यस्तो अवस्था आयो भोलि यसको कारणले गर्दाखेरि गाउँ नै जल्ने अवस्था पनि त आउन सक्थ्यो।
खतरा भएन। अनि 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 यो दुईवटा नेताले गर्दा भयो क्या, एउटा चित्र ओली, एउटा त्यो भोला मरालले गर्दा भयो।
हजुर
अहिले जस्तो माहौल भए हामी बुढाहरूले पनि मान्न थिएनौँ कि हेर्नुहोस्,
हजुर,
रिस उठ्छ नि नै।
त्यो हामीलाई थाहै भएन।
म बाहिर थिएँ, साउदी अरब थिएँ, मैले सुनेपछि सुन्दाखेरि यस्तो भयो। अहिले खतरा भएन यो, अहिले हाम्रो घरमा आउला के हुन्छ
हो,
जाने। अहिले बोल्ने कोही छैन,
हावा चलेको भए वरिपरिको सबै क्षति हुने।
सबै आउँछ हजुर, सब आउँछ यो।
हावा चलेको भए चाहिँ सखापै हुन्थ्यो।
कस्तो